Hello guys, welcome back to my vlog. आज चाहिँ हो फ्राइडे अनि सन्डे अथवा मन्डे, यहाँको चाहिँ सन्डे अनि नेपालको चाहिँ मन्डे। मेरो प्यारो पति परमेश्वरको बर्थडे हो अनि हामी सेलिब्रेट गर्न जाँदैछौँ। See you guys. अहिले चाहिँ हामी ब्रेडवुड पार्क आयौँ, आइपुगिसक्यौँ। ब्रेडवुड पार्क चाहिँ यस्तो छ। अब हामी यहाँनिर यस्तो केही खान्छौँ, बिहानदेखि केही खाएको छैन, भोक लागिसक्यो। अनि त्यसपछि अगाडि बढ्छौँ।
What's up, my gang? Welcome to Hood. हामी चाहिँ छौँ Braidwood. Yeah, check this out, Braidwood Park. टुडुङ टुडुङ टुडुङ, check this out. What's up, what's up, what's up? हामीहरूको चाहिँ ब्रेकफास्ट रेडी भइसकेको छ भन्नुपर्छ।
हजुरलाई चिया।
Thank you भाउजू।
Welcome.
Milk tea, croissant.
दुई थर बोतल पानी खाइसक्यो।
हामी किन छुट्ने है? हामी यहाँ छौँ है।
हामी यहाँ छौँ।
हामी यहाँ छौँ ल, हजुरलाई मैले।
छोड्नु है, छोड्नु।
ठोकिन्छ, ठोकिन्छ, समाउनु है, समाउनु है, समाउनु, ठोकिन्छ।
मजा भयो।
बाबा, अब आज हामी birthday celebration plus family celebration भनौँ न, सबैको मौका पारेर जर्भिस बे जाँदैछौँ। हजुरलाई के कस्तो लाग्दैछ, त्यहाँ पुगेर के कसो गर्न मन छ, रमाइलोका लागि सबै कुरा यसो भनिदिनु पर्यो।
एकदम ठिक छ, धन्यवाद यो आयोजनाको लागि। र विशेषतः हाम्रो सुदीप बाबुको जन्मदिनको धेरै धेरै शुभकामना छ। र अहिले हामी त्यो बर्थडे मनाउने जुन ठाउँमा 3 दिनको लागि भनेर हामी जाँदैछौँ। र बाटोमा अहिले मा पुगेका छौँ। यहाँ खाजासाजा खाएर हामी अब निक्लने तयारीमा छौँ। र अब सबभन्दा अब मलाई लाग्ने भन्दा पनि सबभन्दा पारिवारिक रूपको यो जमघट अत्यन्त रमाइलो पक्कै हुन्छ, हुने नै छ, यसभन्दा अगाडि पनि भएका छन्। त्यो हिसाबमा परिवारसँग रमाएर घुम्न जानु एक त स्वतः रमाइलो छ। अब त्यहाँ मलाई नै लागेको भन्दा पनि सबैलाई सहज हुने, सबैलाई रमाइलो लाग्ने हरेक किसिमका खेलहरू, विभिन्न एक्टिभिटीहरू, क्रियाकलापहरू, खाना बनाउने, भेराइटीहरू बनाउने, खाने, एक आपसमा मिलेर मजाले रमाइलो गर्ने नै महत्त्वपूर्ण कुरा हो। त्यसैमा म चाहिँ सन्तुष्ट छु। परिवारहरू सबै सुखी रहेपछि अभिभावक त त्यसै सुखी हुन्छ। र पुनः सुदीप बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना। धन्यवाद।
Happy birthday in advance Sudeep, धेरै रमाइलो गर्नुपर्छ।
अहिले चाहिँ हामी नेरिगा भन्ने ठाउँ कटेर अगाडि बढ्दैछौँ। दादाहरू पनि पछाडि हुनुहुन्छ।
सही है दाइ।
यो पनि ठिक छ। ल, अर्को एउटा नक नक जाओस् न त।
क्रिएटिभिटीमा चाहिँ इन्डियनलाई सकिँदैन।
त्यो हाइवेहरू त कस्तो यार बबाल, अस्ट्रेलियामा पनि देखिँदैन हौ त्यस्तो हाइवे। इन्डियालाई।
ट्याग सहितका लुगा, ट्याग सहितका जुत्ता मोजा छन् त आज, के हो?
हामी चाहिँ पुगिसक्यौँ हाम्रो एयरबिएनबीमा। यो चाहिँ हाम्रो 3 दिनको लागि ठाउँ हो। ए, यता ग्यारेज रहेछ, गाडी पनि रहेछ, यता पनि छ अर्को ठाउँ। त्यसपछि यो छ फ्यामिली रुम, अनि त्यसपछि यो हो किचन। कस्तो राम्रो रहेछ है। यो हो लाउन्ज रुम।
चाहिँ हाम्रो कोठा यो जस्तो छ।
त्यसपछि यहाँनिर सेयर्ड बाथरुम।
तिमीलाई म लिभिङ रुममा सुताउँछु, हाम्रो कोठा भन्दैछ।
यो चाहिँ मेरो कोठा, यो कति नम्बरको हो?
यो चाहिँ हाम्रो आज, भोलि र पर्सिको बस्ने घर। अब चाहिँ हामी लाग्छौँ
आउटडोर।
आउटडोर लाउन्ज प्लस बार्बिक्यूतिर। ल। ओ, टिभी पनि रहेछ। नाइस।
दिदी, कोलाको बोट पनि रहेछ त।
राम्रो रहेछ ल। ए, हाम्रो भरेको लागि फायर पिट त्यहाँ रहेछ, एक्स्ट्रा चेयर पनि रहेछ गाइस। कति राम्रो। ए, यताबाट यो रहेछ। हजुर। ल, भाँडामान्जी पनि निकाल्नु परेन।
यो चाहिँ फ्यामिली रुम, यो गराज, यो चाहिँ फर्स्ट बेडरुम विथ बाथरुम अनि स्टोरेज पनि। ए, यसलाई वक इन वार्डरोब पनि रहेछ। नाइस। अब चाहिँ म आउटडोर पनि देखाउँछु बाहिर कस्तो छ भनेर। हामीले चाहिँ दुईवटा गाडी यहाँ पार्क गरिसक्यौँ, दुईवटा गाडी पार्क गर्ने ठाउँ रहेछ। अनि त्यसपछि एकदमै राम्रो रहेछ, यताबाट पनि जानु मिल्दो रहेछ। अनि त्यसपछि यस्तो छ, यहाँनिर पनि जान मिल्दो रहेछ। स्पेसियस, एकदमै राम्रो रहेछ फ्रन्टबाट। अनि सराउन्डिङ पनि यस्तो छ, एकदमै क्वाइट ठाउँ रहेछ। होलिडेलाई आउँदाखेरि कस्तो हुन्छ त्यस्तै नै रहेछ।
जर्भिस बेमा छौँ। अब भर्खर आउँदै मात्रै छौँ, तर सुरुमा आउँदै नै एकदमै राम्रो लाग्यो मलाई चाहिँ, होइन। अब बस्दै जाँदा र अनुभव गर्दै जाँदा झनै राम्रो छ होला। अनि यसो हेर्दाखेरि चाहिँ यसो जग्गा पनि धेरै भएको, नानी बाबुहरूलाई पनि खेल्ने ठाउँ भएको, हामीलाई पनि आनन्द लिन मिल्ने, हामी सबैजना रमाइरहेका छौँ, राम्रो लाग्यो मलाई चाहिँ।
हामी चाहिँ हाम्रो डेस्टिनेसन ससेक्स इनलेटको यो एयरबिएनबीमा आइसक्यौँ। अनि अघि बाटोमा बङ्गनडोरमा रोकेर चिया क्रोसन खाएको थियौँ सबैजनाले। अब चाहिँ सबैलाई भोक लागेको भएर खाजा खान लागेको। खाजा चाहिँ हाम्रो होममेड चनाको तरकारी, आलुको अचार स्पेसल्ली मेड बाई समीक्षा, फुरन्दाना फ्रम our very special चौतारी। अनि त्यही हो अहिलेको लागि। अब एकछिनमा फेरि चिया कफी।
पुरा हाइजेक भइसक्यो।
म चाहिँ कहाँ हराएछु, त्यो बिर्सेछु।
के खालको प्लेट हो?
एकदम मिठो छ।
मिठो छ। यस्तो यस्तो गरे हौ।
मिठो छ।
मिठो त मिठो।
एकदम मिठो छ।
यो अचार बनाउनेको हात त चुम्दिनु पर्ने।
नमस्ते।
नमस्ते, हामी हौँ A2B passenger transport.
ठिक छ, यहाँ प्यासेन्जरलाई ट्रान्सपोर्ट गर्न आउनुभएको थियो। ल, बाई।
अल अबाउट कन्भेन्सिङ, केही काम पऱ्यो भने भन्नु होला।
जी गर्यौ जी।
काकीको भ्लगमा आइन्छ नि, आयो नि त ल।
अरूको गल्तीले बेसी फसिँदै हरायो के भन्छ
झन्डै फुचेर लाग्यो।
अनि त्यो त के गर्नु पर्यो?
दादा, कस्तो छ त खाना?
ऐ काइदा भन्नै नहुने।
एकदम मिठो। त्यस्तो लिगल्ली केही पनि बाइन्ड गर्नु मिल्दैन होला र?
हामी छिल्यौ सानो।
त्यो भन्दा मान्छे त काम छोडिहाल्छ।
यता गल, यता गल। हेल्प भने नि त्यसो
साह्रो मिठो छ खाना यार।
चाहिँ छैन भन्दा गाउँमा के गर्नु?
त्यो मान्छे चाहिँ मासु त झन् के हो के हो।
ओहो, यसो नगरौँ न।
यो किन नेपालमा कन्सल्टेन्सीको प्रमोसन हो।
एकदम राम्रोसँग भाँडा जुम गरेर।
होइन।
यो भाँडा मोल्नुलाई यसरी ठुलो कुरामा नलिदिउँ त, यो एकदम साधारण एभ्रिडे गर्नुपर्ने काम हो।
यो फेरि
स्पेसल ट्रिट नहोस्।
नेपालको कन्सल्टेन्सीको प्रमोसन भएन हामी पैसा पाइहाल्छौँ।
भाँडा गर्ने कुरालाई ठुलो नलिनु त सिम्पल कुरा हो, गाह्रो त लुगा धुन पो हुन्छ।
गर्ल्स ग्याङ चाहिँ यसरी खाँदै हुनुहुन्छ। अनि यता यी कोही भतिज हेर्दै हुनुहुन्छ,
भतिजले चाहिँ मलाई हेर्दैछ।
दादा फोन चलाउँदै हुनुहुन्छ, अनि हाम्रो ठुलो दादा सानो दादा चाहिँ भाँडा माझ्दै हुनुहुन्छ।
अहिले चाहिँ हामी डम सरेट खेल्दैछौँ। अहिले अङ्कलको पालो छ, अङ्कलले एक्टिङ गर्दै हुनुहुन्छ।
पहिलो शब्द अक्षर होइन, शब्द।
अक्षर।
ज्वरो।
आयो।
बिरामी।
बी।
बिरामी बी मात्रै, बिरामी नै।
बिरामी।
अब दोस्रोमा जाउँ।
ए, मजाले आउँदो रहेछ।
बिरामी देश, देश बिरामी होइन।
बिरामी।
विदेश। बिरामी विदेशको ठिक छ।
बिरामी ल सम्झाउँछ मलाई भयो। च्याप्पै।
तिनवटा शब्द।
बस्ने।
बस्ने।
ब ब।
बस्ने त।
Shut up. ब।
वसुन्धरा।
बसन्ती।
बसन्ती।
बसन्ती हो।
बस।
बसन्ती।
ए ए।
सबभन्दा छिटो पो मिल्यो।
के हो त्यस्तो?
के हो के हो? नेपाली।
भारी।
भारी बिसाउने।
गल।
भरिया। ढुङ्गा उचाल्ने।
मलाई देखाउ।
हर्क साम्पाङ।
मलाई देखाइरहेको।
के हो त्यस्तो वाला चाहिँ?
हर्क साम्पाङलाई हिन्दीमा बनाउनु भयो।
होइन।
ह।
ह।
नेपालीलाई हिन्दीमा हर्क साम्पाङलाई के हो?
के गर्नुहुन्छ?
हर्क साम्पाङको इङ्ग्लिस नाम हर्क साम्पाङै हो।
एकदम धेरै ट्विस्ट आइरहेको छ कि। हर्क साम्पाङको पार्टी रिलेटेड हो माटो। नेपाली।
मिट्टी।
मिट्टी।
माटोको हिन्दी भने।
अनुराग कुन चाहिँ दिएको हो? म त
धामी।
पुतली।
पुतली। देउता।
जुवा।
ए, जुवा।
गट्टा।
जुवा।
गट्टा।
होइन, हामीले भन्ने।
ओ my.
चरा।
होइन होइन होइन, तन्त्र मन्त्रवाला खालको हो।
चरा चुरुङ्गी।
होइन।
कुखुरा। झिङ्गा।
झिङ्गे दाउ।
दाउ हान्नलाई बसेको थिएँ कि? किन बस्छु त म पनि? त्यसरी ढ्याप्प किन हानिदियो?
सिंह।
सिंह कि गोरु?
सिंह।
गोरु सिंहे ग।
गोरु सिंहे अँ।
गोरुसिंहे यहाँ हो त।
गाई सिंहे।
हो।
सिंह सिंह होइन।
गाई सिंहको। गाई सिंहे।
स।
गैसिंहे।
ङ।
दुई सिंहे।
होइन भाउजू, फेरि मैले कहाँ भन्नु?
ल।
हलो जोत्ने कुरा गर्दै हुनुहुन्छ जस्तो।
हल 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 हल।
हलगडा।
हलगडा ठाउँको नाम हो, धरान र इटहरीको बिचको। नाचेर देखाइदिनु न त एकचोटि।
चारवटा अक्षरको एउटा शब्द नेपाली। ऐना, ऐनाको ए, ऐ,
ऐना।
सबैले भन्न पाइयोस् न त है, अहिले यो ऊ होइन, प्रतिस्पर्धा होइन।
अजिङ्गर?
नाइ।
होइन, नाइ।
नाइ।
न।
अना, अना भयो।
अनारकली त धेरै
अनार खानु मन लाग्यो।
अनारकली?
अनायास।
अनारकली होला, अनारकली डिस्को चली।
अनार खानु मन लाग्यो।
अना भयो, अना भयो।
अनामनगर।
अनायास।
अन्नप्राशन के अरे?
अनाकृत, अनाकृत।
भर्खरै के भन्छ?
अब अनाबाट आउने शब्द।
अन्नप्राशन, अन्ना के भन्छ भन्न आउँदैन मलाई।
अन्नप्राशन।
अनायास भनिसक्यो, तिनचोटि भइसक्यो।
अन्जान।
त्यो किताब त लिएर नगर न यार, किताबको फोटो
उसले ऐना भन्न खोजेको सुरुदेखि के हो?
होइन, भइसक्यो, भइसक्यो।